नमस्कार, जनताको चासोमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। जेनजी युवालाई अपराधी, आतंककारी, विध्वंसकारी भनेर कटाक्ष गर्ने नेकपा एमालेका दुई क्षुद्र नेता शंकर पोखरेल र महेश बस्नेत धोबी कुटाई खानबाट जोगिएका छन्। उनीहरूलाई तह लगाउन बारामा जेनजी तयारी अवस्थामा थिए, तर शंकर पोखरेल र महेश बस्नेतलाई बोकेर जाँदा आफैमाथि जेनजी खनिएलान् भन्ने डरले होला बुद्ध एयरले बाराको सिमराको उडान नै रद्द गरिदियो। बुद्ध एयरमा चढेर सिमरा उत्रिने तयारीमा रहेका शंकर र महेशलाई बुद्ध एयरले धावन मार्गसम्म लग्यो। त्यसपछि सिमरामा जेनजी युवा यी दुई नेतालाई तह लगाउन घम्सा घम्सी गर्दैछन् भन्ने थाहा पाएपछि दुवैलाई जहाजबाट ओह्रालिदियो। महेश बस्नेत र शंकर पोखरेललाई सिमराको धावन मार्गमै जेनजी युवा पर्खेर बसेका थिए। कुन बेला यी दुई नेता उत्रेलान् र उनीहरूसँग हिसाब मिलाउने भन्ने उनीहरूको योजना देखिन्छ। महेश बस्नेत र शंकर पोखरेललाई सुरुमा नियन्त्रणमा लिने, कालो मोसो दलेर सिमरा बजार घुमाउन युवाहरू तयारी अवस्थामा थिए भन्ने सूचना प्राप्त भएको छ। महेश बस्नेत र शंकर पोखरेलको भाग्य अनि जेनजी युवाको दुर्भाग्य, बुद्ध एयरले यी दुवै नेतालाई काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गसम्म पुर्यायो। त्यसपछि यी दुवैलाई ओह्रालेर उडान नै रद्द गर्यो। यसो गर्नुको कारणमा बुद्ध एयरले सुरक्षा जोखिम भनेको छ। खास कुरा के थियो भने मधेसमा प्रदेश स्तरीय भेलामा शंकर पोखरेल र महेश बस्नेत बाराको परवानीपुर जाँदै थिए। एमालेका युवालाई त्यही युवाहरूले भाषण गर्ने बताएका थिए। कार्यक्रम यस्तै तय भएको थियो। तर मधेसमा जेनजी युवालाई एमालेका युवाले हातपात गरिदिएपछि दुवै पक्षबीच झडप भएको थियो। झडपपछि जेनजी युवाले सिमरामा सडकमा टायर बालेका छन्, सडकमा प्रदर्शन गरिरहेका छन्। महेश बस्नेतको उग्र राजनैतिक स्कुलिङ पाएका एमालेका युवा जेनजी माथि जाई लाग्न तम्सिएकै छन्। जेनजी पनि के कम, उनीहरूले आन्दोलन चर्काइरहेका छन्। सिमरा विमानस्थलतिरै जेनजीले प्रभाव बढाएपछि स्थानीय प्रशासन चाहिँ तर्सिसकेको छ। मुखैमा खुकुरी तरबार काट्छु र मार्छु भन्ने बानी परेका महेश बस्नेत आफै अहिले सिमरा जान नसक्ने अवस्थामा पुगेका छन्। जेनजी उग्र भएपछि अहिले शंकर पोखरेल र महेश बस्नेत काठमाडौँमै रोकिएका छन्। उता सिमरामा स्थानीय प्रशासनले कर्फ्यू नै लगाएर झडप हुन नदिने उपाय लगाइरहेको छ। बाराको परवानीपुरमा एमालेका युवालाई हिंसा भड्काउने गरी भाषण गर्न तत्पर भएका महेश बस्नेत र शंकर पोखरेलको कारण मधेसका 8 जिल्लाबाट बारामा जम्मा भएका एमालेका युवा कार्यकर्ताहरू चाहिँ अहिले निराश भएका छन्। उनीहरू आफ्ना प्रिय नेता महेश बस्नेत र शंकर पोखरेल आउलान्, भाषण गर्ला र त्यो भाषण सुन्न पाइएला भनेर उनीहरू त्यहाँ पुगेका थिए। तर उनीहरूको चाहनामा सिमराका जेनजी युवाले पानी खनाइदिएका छन्। जेनजी आन्दोलनलाई सधैँ उपेक्षा गर्ने, हेप्ने, तर्साउने, थर्काउने काम गर्दै आएका महेश बस्नेत यसपटक सिमरामा बाल बाल नै जोगिएका छन्। कदाचित उनी सिमरा पुगेको भए जेनजीले महेश र शंकरलाई दुवैलाई नियन्त्रणमा लिने, कालो मोसो दलेर पुरै सिमरा बजार घुमाइदिएको भए हुनुसम्मको अनिष्ट हुने थियो। यस्तो भइदिएको भए यिनीहरूले काठमाडौँमा आफ्ना सुण्ड मुसुण्डहरूको घेरामा बसेर सधैँ अरूलाई ललकार्दै आएको पनि अर्थहीन हुने थियो। भन्नका लागि त जेनजीलाई महेश बस्नेत र शंकर पोखरेलहरूले अराजकहरूको झुन्ड भन्ने गर्छन्, आतंकवादी नै भन्छन्। तर अराजक र उत्ताउलो भाषण गर्ने पत्रकार राजीव खत्री र किशोर श्रेष्ठलाई खुकुरीले छप्काउँछु भन्ने निकोलस भुसाललाई भौतिक रूपमा सिद्ध्याइदिन्छौँ, किमा नै बनाइदिन्छौँ र टेकमान साक्यलाई जहाँ छौ तिमी त्यहीँ अन्तर्वार्ता दिन आउँछु भनेर अर्का पत्रकारलाई पनि धम्क्याउने गरेका थिए र यसरी माहौल भड्काइरहेका थिए। यस्तो उत्तौलो भाषण गर्नेहरू नै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका सबैभन्दा प्रिय पात्र बनेका छन्। अहिले केपी शर्मा ओलीले आफ्नो पार्टीका कसैलाई पनि विश्वास गर्दैनन्, सबैमाथि धारे हात लगाउन थालेका छन्। तर समाज भड्काउने आफ्ना सबै कुकर्महरूलाई राजनीतिको बर्को ओढाएर सुकर्म बनाउने काममा व्यस्त रहेका महेश बस्नेत र शंकर पोखरेललाई खास योद्धाको रूपमा स्थापित गरेर ओलीले विभिन्न जिल्लामा पठाउन थालेका थिए। तर बाराको यो घटनापछि अब महेश बस्नेत र शंकर पोखरेल आफ्नै गृह जिल्ला बाहेक अन्यत्र चाहिँ कुनै पनि बेला दुर्व्यवहारको शिकार हुन सक्छन् भन्ने देखायो। उनीहरूलाई कालो मोसो दलेर कथालो समाएर बजार बजार घुमाउने सम्मको योजना जेनजीले बनाउनु चान्चुन कुरा हो त। तर यस्तो योजना सिमरामा बनिसकेको थियो। जेनजी युवाले सडक तताएर सिमरा विमानस्थलमा महेश र शंकर कति बेला आउलान् भन्ने र पर्खेर बसिसकेका थिए। उनीहरूले जेनजी युवाहरूलाई हेपेर पेलेर जान सकिन्छ भन्ने ठानेका भए सायद बुधबार कुनै अनिष्ट हुन सक्थ्यो। जेनजी आन्दोलनका क्रममा जुन नरसंहार भयो त्यो नरसंहारको मुख्य दोषी नै एमालेका अध्यक्ष केपी शर्मा ओली हुन् भन्ने गरिन्छ। तर अहिले ओली र उनका प्रमुख हनुमान जस्ता लाग्ने महेश बस्नेत अनावश्यक रूपमा जेनजीमाथि खनिने गरेका छन्। मान्छे उत्तेजित बनाउने, समाज भड्काउने अभिव्यक्ति महेश बस्नेतले पटक पटक दिएकै पनि छन्। तर अनौठो कुरा के छ भने यस्तो भड्काउपूर्ण अभिव्यक्ति दिने महेश बस्नेतलाई चाहिँ सरकारले गिरफ्तार नै गर्न सकिरहेको छैन। दुर्गा प्रसाई, निकोलस भूषालहरूलाई चाहिँ जहाँ भेट्यो त्यहीँ कर्याप झ्याप पारिहाल्छन्। सोमबार राति सुतिरहेको बेला दुर्गा प्रसाईमाथि प्रहरीले घरमै गएर पक्राउ गर्यो। नेपालमा आखिर यो के भइरहेको हो, तपाईँ हामीलाई बुझ्न साह्रै साह्रै गाह्रो परिरहेको छ।